नमस्कार सबैजनामा। आज चाहिँ हामीलाई युएसएबाट बाबा धनबहादुर पन्थ र आमा छली पन्थ उहाँहरूले आफ्नो पितृहरूको सम्झनामा। नमस्कार हजुर, यता पनि आइसक्नु भएको रहेछ। नमस्कार सबैजनामा। उहाँहरूले चाहिँ पितृहरूको सम्झनामा क्याम्पका वृद्ध वृद्धाहरूलाई खानपिनको कार्यक्रम गराउनु भएको छ। यसको लागि उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी पितृहरूको नाम लिनु पर्दाखेरि स्वर्गीय हजुरबुवा हुनुहुन्छ दलबहादुर पन्थ, स्वर्गीय हजुरआमा हुनुहुन्छ वेदमाया पन्थ, स्वर्गीय बडाबा लालबहादुर पन्थ, स्वर्गीय बडी आमा तुलसी माया पन्थ। अनि साथसाथै दलबहादुर पन्थको आमापट्टिका पनि भनेर भनिएको छ। उहाँहरूको पनि नाम भन्न चाहन्छु। हजुरबा हुनुहुन्छ गजेन्द्र बहादुर थापा, हजुरआमा हुनुहुन्छ दलमाया थापा, दाई हुनुहुन्छ नरबहादुर थापा र भाउजू हुनुहुन्छ नरमाया थापा।
नमस्कार,
उहाँहरू सबैको यहाँ नाम लिएको छु। उहाँहरू सबैको पितृहरूले चाहिँ यहाँ जीवित परिवारलाई सदैव रक्षा तथा आशीर्वाद प्रदान गरुन्, यही छ हाम्रो शुभकामना।
नमस्कार सबैजनामा। आज 2019 साल 3 बिहिबार शनिबार,
प्रेत आत्माहरूलाई पनि स्वर्गमा सुख शान्ति मिलोस्।
सोमबार दिवस 19 सेप्टेम्बर
अहिले चाहिँ वृद्ध वृद्ध आमाहरू हजुरबुवाहरू भित्र टिभी हेरिसकेर बाहिर आइराख्नु भएको छ।
यो सबैले थाहा पाइसक्नुभयो।
आज कार्यक्रम
सिटी क्याम्पको वृद्धाश्रम।
खानपिनको कार्यक्रम।
नमस्कार हजुर, आरामै हुनुहुन्छ? ल ल,
अनि
आज चाहिँ हामीलाई फेरि पनि
यो कार्यक्रम गराउनु हुने सबैजनामा
25जना सबै
हार्दिक धन्यवाद।
खानपिनको लागि सहयोग गर्नुभएको छ।
अब यता बस्दै हुनुहुन्छ। गर्मी अति नै छ। त अहिले असोज महिना लागिसक्यो है, असोज महिनाको 3 गते।
सर्वप्रथम
गर्मी अति नै छ अझै पनि। अनि कति वृद्धहरू आइसक्नु भएको छैन, आउन सक्नु भएन।
धन्यवाद। उहाँहरू चाहिँ यो गर्मीमा भित्र कोठाभित्र बसेर टिभी हेरिराख्नु भएको थियो है,
अनि यहाँनिर अब
भयो। नमस्कार। अहिले अब कार्यक्रमको लागि
हामीले फेरि भन्नुपर्दाखेरि
यता बसिदिनुहोस् ल सेवारो।
उहाँहरू सबैजनालाई प्रेत आत्माले, पितृको आत्माले सुख शान्ति प्रदान गरून्, रक्षा गरून्।
गर्मी छ है, गर्मीमा नबस्नु हजुर। हजुर ल, ठिक छ ठिक छ।
यो सहयोग गर्नुहुने सबैलाई विशेष विशेष धन्यवाद। यता चाहिँ फलफुल खानेको लाइन छ।
हेर्नु न, असोज महिनामा अलिअलि शीतल हुनुपर्ने, बिस्तारै जाडो फर्किनु पर्ने हो, जाडो लाग्नुपर्ने, तर अझै यस्तो गर्मी छ, घाममा बसी नसक्नु छ।
हातमा राख्नु, फोटो खिच्छ, एकैचोटि पाउने बित्तिकै
तानी नहाल्नु होइन। ल नमस्कार हजुरहरूलाई, नमस्कार। ल ठिक छ ठिक छ ठिक छ। नमस्कार नमस्कार हजुर, नमस्कार। ल कोमाहरू पनि गएर बस्नु होला है। पुरा आज चाहिँ यहाँ छुट्टी छ कि नेपालमा, भित्र गएर बस्नु न हो यतै। छुट्टी भएर पनि के गर्नु, गर्मीले फेरि पारेको छ आजको। हिजो अस्ति एक दुई दिन पानी पर्दा शीतल भएको थियो, फेरि यस्तो गर्मी। यता चाहिँ भेजिटेरियन फलफुलहरू।
घामले नि हो, गर्मीले बहिनी।
घाम ठिकै छ, कोही बेला घाम कोही बेला पानी, त्यसरी हुनु पर्यो नि त।
डाँडा पुगेर आउनु हुने? नभए एकछिन अलिकति खाएर जाँदा हुन्थ्यो नि त्यो।
थाल थालमा लगाइदिनु पर्छ।
हजुर हजुर।
एकछिन ल। आज त फेरि हिजो जस्तो छैन।
भित्र 4-5 जना हुनुहुन्छ, 5-6 जना।
भित्र?
हजुर।
15 जना।
यहाँ ड्याडी आन्टीहरू सधैँभर खटिराख्नु भएको हुन्छ, उहाँहरूलाई विशेष धन्यवाद। के साह्रो गर्मी नि ड्याडी?
गर्मी त
हजुर। अनि यतिखेर त जाडो बिस्तारै लाग्नुपर्ने होइन र?
खै यतिखेर जाडो पलाउनु पर्ने
छैन नि।
त्यता नलगाउ ल, त्यता नलगाउ अहिले। हिजो फल उता दिनु थाल है।
ल लगेर दिदी घरमा भोकाउनु भएको होला है।
भोकाएको त छैन।
यसको लागि सहयोग गर्नुहुने सबैजना ल्याउँदै हुनुहुन्छ। सबै एकैचोटि ल्याउँ होला कि दाइ? ड्याडी हामी पनि हेल्प गर्छौँ नि। फेरि बाटोमै खन्दडाङ हामी पनि हेल्प गर्छौँ। अब सबैले हेल्प गरेन भने त फेरि ढिलो हुन्छ है। आज त खिरमा पनि परेछ त होइन? खास गरी वृद्ध वृद्धाहरूलाई मैले टोक्न पनि नपर्ने है। गिलो खिर छ। ए यहाँ सीता भाउजू, त्यहाँ भाउजू, सबैजनालाई विशेष धन्यवाद। ल आउँदैछ आउँदैछ पछाडिबाट।
नाति भन्नु नि बरु। नाति जन्मिनु नाति।
यता हाम्रो कोमाहरू हुनुहुन्छ। ओहो नमस्कार भाइ, भाइको नाम के हो? हजुर, ए तिम्रो नाम? फेरि पनि सबैमा नमस्कार। आज चाहिँ 2081 साल असोज महिनाको 3 गते बिहिबार। आज नेपालमा संविधान दिवस, यसको छुट्टी पनि रहेको छ। अनि आज चाहिँ बाबा धनबहादुर पन्थ र आमा छली पन्थ उहाँहरूले चाहिँ आफ्नो पितृहरूलाई सम्झेर क्याम्पका वृद्ध वृद्धाहरूलाई खानपिन गराउनु भएको छ। म उहाँहरूले सम्झिनु भएको पितृहरूको नाम यहाँ पढेर सुनाउन चाहन्छु। अलिक लामो छ। पितृहरूको नाम चाहिँ हजुरबुवा हुनुहुन्छ स्वर्गीय दलबहादुर पन्थ, हजुरआमा हुनुहुन्छ स्वर्गीय वेदमाया पन्थ, बडाबा स्वर्गीय लालबहादुर पन्थ, बडियामा स्वर्गीय तुलसी माया पन्थ, साथसाथै दलबहादुर पन्थको आमापट्टिका पनि हुनुहुन्छ। हजुरबा हुनुहुन्छ गजेन्द्र बहादुर थापा, हजुरआमा हुनुहुन्छ दलमाया थापा, दाई नरबहादुर थापा अनि भाउजू हुनुहुन्छ नरमाया थापा। साथसाथै समस्त पितृहरूमा स्वर्गलोकमा सुख शान्ति रहोस् र जीवित परिवारहरूलाई पितृले सदैव रक्षा अनि आशीर्वाद प्रदान गरून् भन्ने हामी कामना गर्न चाहन्छौँ। यो आयोजना गराइदिनु भएकोमा उहाँहरूलाई विशेष विशेष धन्यवाद। फेरि पनि पितृहरूले चाहिँ उहाँहरूलाई सधैँ रक्षा तथा आशीर्वाद प्रदान गरिरहन्। धन्यवाद। नमस्कार।
नमस्ते, धन्यवाद छ।
नमस्ते। हजुर ल ल ल।
कहाँ कहाँबाट
हजुर हजुर, ल ल, तपाईँहरूलाई धेरै धन्यवाद। खास चाहिँ नि आज यो कार्यक्रम गराउनु भएको चाहिँ युएसएबाट नि बाबा धनबहादुर पन्थ हुनुहुन्छ र आमा छली पन्थ हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो पितृको सम्झनामा होइन यो तपाईँहरू वृद्ध वृद्धाहरूलाई यसरी गरिराख्नु भएको छ। अनि अब यहाँनिर उहाँहरूले यसो गरिराख्दाखेरि तपाईँहरूकोबाट म केही सानो भनाइ होइन तपाईँहरूलाई, हजुर, तपाईँहरूलाई के भन्न लागेको छ, के भन्न मन लागेको छ पितृहरूको सम्झनामा उहाँले यसो गराइदिनु भयो, उहाँहरूलाई पितृहरूलाई के भन्न चाहनुहुन्छ? हामी पहिले यहाँ त पण्डित बा होइन हजुर त?
पितृको आशीर्वाद, उहाँहरूले पितृसँग आशीर्वाद मागेको, पितृ आशीर्वादले उहाँहरूलाई जस्तो चिताए पनि पुगोस्, रोग शान्त होस्, जस्तो चिताएको काम सिद्ध होस्, यस्तै गरिरहन, पितृको उदाहरण गरिरहन पुगोस्,
रोग नलागोस् त्यति नै हो।
हजुर हजुर
गरिरहनु पुगोस्, त्यति नै हो नि त हौ,
गरिरहन पुगोस्। अब हामीबाट भन्नु त्यति नै, अरू केही पनि छैन।
हजुर हजुर
अरू त केही छैन।
हजुर, ल पितृले उहाँहरूलाई सधैँ आशीर्वाद रक्षा गरून् होइन हो?
अलिअलि भनाइ त्यति हो।
ल ल
उहाँहरूले पितृहरूले रक्षा गरून्, पितृहरूको वैकुण्ठमा बास होस्, उहाँहरूलाई सधैँभरि के अरे वृद्धहरूलाई खुवाउन दिन पुगिरहोस् होइन।
उहाँलाई धन्यवाद।
हजुर हजुर,
पितृहरू वैकुण्ठमा बास हुन्, उहाँहरूलाई सुख शान्ति मिलोस्, त्यति भन्न चाहन्छु म।
ल ल, अरूलाई केही भन्नु छ?
म भन्छु, अहिले अब वर्ष दिनको सोह्र श्राद्धमा, दसैँको सोह्र श्राद्धको बेला सबैलाई।
ल हजुर
बोकेर नाच्दै हिँड्ने।
हजुर हजुर। अनि
छैन अब।
कोमाको नाम त के पो हो?
मेरो अमृता।
ए अमृता राई। हजुर हजुर, ल ल, एकछिन सबैले सुनिदिनु होला है त ल।
अमृता राई।
हुन त खाइराख्नु भएको छ अहिले, हजुर खाँदै गर्नुहोस्, सुन्दै गर्नुहोस् न ल। खास गरी आज चाहिँ नि आज यो खानपिनको कार्यक्रम चाहिँ अमेरिकाबाट आफ्ना पितृहरूलाई सम्झेर बुबा धनबहादुर पन्थ, आमा छली पन्थ उहाँहरूले चाहिँ यो आयोजना गराउनु भएको हो। उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले चाहिँ यो आफ्नो पितृहरूलाई मानेर सम्झेर यो कार्यक्रम गराउनु भएको छ। यसको लागि उहाँहरू जसले गराउनु भयो। अब यस्तो गर्मी छ, कसरी जानुहुन्छ अब?
अनि कति गर्मी एकछिन बसेर शीतल
ए ए बसेर टिभी हेरेर है।
टिभी हेरेर अलि शीतल भएपछि जान्छौँ। धेरै गर्मी छ, जान सकिँदैन, धेरै गर्मी भयो भने।
हजुर। अनि अघि के सफारीमा आउनुभएको कि हिँडेर?
हजुर, सफारीमा हिँडेर आउन त कहाँ सकिन्छ र, यस्तो घाम छ।
ए अनि यस्तो गर्मीमा।
यहाँको भाइले ल्याइदिनु भयो त, यतैको भाइहरूले।
दाजु नमस्कार, आरामै हुनुहुन्छ? यता ड्याडी हुनुहुन्छ। नमस्कार ड्याडी,
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ नि?
एकदम आरामै छु। म त यहाँको चौकीदार हो।
हजुर
यसो बुढाबुढीहरूलाई यसो अब खाजा पानी मतलब यसो दिनु सिनु सघाउँछु हो।
खाजा पानी खुवाउँछु, टिभी लगाइदिन्छु, हेर्छन्।
हजुर हजुर
अब चौकीदार भनेको गर्नै पर्यो। अब हाकिमहरूले भनेको कुरा मान्नै पर्यो होइन र?
मान्नै पर्यो। हजुर हजुर। अनि
त्यसले गर्दाखेरि पुरानो भन्दा नि पुरानो, छोड्छु भन्दा नि दिँदैन हो।
धेरै पुरानो। अब सबैको विश्वास तपाईँमाथि छ नि त, अनुभव छ।
विश्वास छ। यसले गर्दाखेरि र यी बुढाबुढीहरू, मै बुढाबुढी बुढो भइगयो, अब यी बुढाबुढीले नि मलाई माया गर्छ हो। अति अति नै साह्रो यो बुढी मान्छेले साह्रै माया गर्छ हो।
हजुर हजुर।
अलि राम्रो भएको भने चाउरी परिसक्यो। र अब यिनीहरूलाई अब
हजुर हजुर।
अब बुढो भयो नि खानेकुरा
यो दिने जो वाला चाहिँ को नि?
हजुर हजुर। उहाँहरू चाहिँ नि दलबहादुर पन्थ हुनुहुन्छ होइन बुवा, अनि आमा हुनुहुन्छ छली पन्थ, उहाँ चाहिँ युएसएबाट।
हजुर, यो सेबाट।
हजुर, उहाँले चाहिँ यो तपाईँहरूलाई होइन अनि यहाँ वृद्ध वृद्धाहरूलाई खानपिन गराइदिनु भएको आज उहाँहरूलाई, अनि साथसाथै पितृहरूलाई,
हजुर, ए पितृहरूलाई
पितृहरूको नाममा अथवा पितृहरूलाई के भन्न चाहनुहुन्छ?
अब भन्नु त के चाहन्छु र, यसरी चाहिँ दिँदा चाहिँ उहाँलाई एकदम मुरी मुरी हाम्रो सबै बुढाबुढीबाट चाहिँ आशीर्वाद लागोस् र उसलाई फलफुल होस्, फलफुल एकदम राम्रो संस्कार होस्, एकदम फेरि आगोको सालमा पनि यस्तै हो र बुढाबुढीको आशीर्वादलाई फेरि पनि भेटो पाऊँ भन्ने चाहिँ मेरो चाहना छ।
लागोस्। हजुर, भेट हुनु पाऊँ। हजुर, जसले सहयोग गर्नुभयो होइन, अब पितृहरूको नाममा पनि के भनिदिनुहुन्छ?
गर्छ। पितृहरू जो जानेवाला पितृहरूलाई पनि अब किनभने यसरी दिएको खण्डमा उनीहरूलाई पनि एकदम जति यहाँको बुढाबुढीले खायो उति पितृहरूले पनि चाहिँ हाम्रो नियममा चाहिँ खानु पाउँछ अरे
हजुर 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 हजुर। अनि उहाँहरूलाई मुक्ति होइन, अब सुख शान्ति मिलोस्।
भन्ने, सुख शान्ति मिलोस्, राम्रो होस् भन्ने
हजुर हजुर, राम्रो होस्
पितृहरूको वैकुण्ठमा बास होस्
चाहिँ चाहना छ।
बस।
पितृहरू। हामीहरूले पनि अब अहिले पितृहरूको लागि बारिराखेका छौँ होइन,
हजुर हजुर
अझ सोह्र
माछा मासु खाँदौँ।
हजुर।
श्राद्धमा त यी तर
अनि
सोह्र श्राद्ध लागेको छ आजदेखि।
सोह्र श्राद्ध लाग्यो,
अलिक हावा यहीँ
सोह्र श्राद्धका बेलामा हामीहरूलाई
तर
आउँदो छ।
खाना दिनुभएको छ।
बुढाबुढीहरूले सोह्र श्राद्धमा पुरा कोला र स्याउदेखि बिच केही
हजुर
खाना दिनुभएको छ।
नसकेको।
त्यसले गर्दाखेरि उहाँहरूलाई यही हो।
पितृलाई चढाउने नै यही हो नि त। अनि केही
हजुर, हो नि, अनि यही हो नि।
अनि त्यसले गर्दा हामीहरूले यही खाइरहेछौँ, उहाँहरूले
चाहिँ बल गरेको
हजुर हजुर,
पनि पाउनुहोस्,
हिजो 5
उहाँले बारिराख्नु भएको छ हो त।
वैकुण्ठमा
केजी एप्पल, आज त 10 केजी ल्याएको त 10 केजी आज त हम्मै झनै झनै पुग्न।
ल, यो कार्यक्रममा सबैजना आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुरले पनि हामीहरूलाई मात्रै नभएर हजुरलाई पनि धेर झन् बेसी धन्यवाद पाउनु।
ल ल।
यस्तो सहयोग गर्न हजुरले हामीलाई सहयोग गर्न हप्ता हप्तामा पाइरहनु परोस्, यसरी हामीलाई दिइरहनु परोस्, हामीले
हजुर हजुर,
त्यति छिटो त नभन न।
खाएर
तपाईँको आशीर्वाद लागिरहोस्।
होइन। अरू अरू पनि छन् यहाँनिर,
हजुर हजुर, हो नि, यो यसरी बुझेर हेरेर होइन, कसैले त्यस्तो इच्छा गर्नुहुन्छ भने हामी तयार छौँ।
तयार छौँ हामी।
अब हजुर
हप्ता हप्तामा खान्छु म त, बोलाउँदैछन् त्यता।
आज त्यहाँ मात्रै नभएर अब कहाँ कहाँ हिउँद लाग्यो, कहाँ कहाँ नदेखेको ठाउँमा पनि देख्न पाइन्छ कि भन्ने कति खुसी लागिरहेछ हजुर।
हजुर, घुम्न पाइन्छ कि होइन? हजुर, मठ मन्दिरतिर।
पोहोर पनि लानु भयो भए यसपालि पनि घुम्न पाइन्छ कि भन्ने आशा पनि।
हजुर,
ए, पोहोर पनि जानुभएको थियो
गयौँ त बुढा सुब्बा,
बुढा?
पोहोर होइन नि हौ,
होइन
कहिले हो
अस्ति
होइन, उता चतारा, ए होइन,
गयौँ
बुढा सुब्बा
बुढा सुब्बा गयौँ त,
ए ए ए हो, बुढा सुब्बा, अँ सरी सरी,
साम्पाङ भएको ठाउँमा गएर हेरियो
गयौँ त
ए हर्क
त।
अर्का
साम्पाङको।
हजुर
साम्पाङ भएकोतिर गयौँ त पोहोर।
हजुर, म त्यतिखेर थिइनँ कि, मेरो भाइ गएको थियो,
हजुर, जानुभयो,
तपाईँ
हामी दाजुभाइ उस्तै छौँ होइन।
उस्तै छ अनुहार चिन्न
हजुर हजुर, भाइले,
उस्तै लाग्यो भने
माइला, चार घरे माइला,
हजुर माइला,
बोल्नको लागि फर्स्यालो पनि एउटै।
चार घरे माइला भन्ने मात्रै चिन्छौँ।
हजुर हजुर
यो भन्दा मात्रै त आउँछ तल टिभीमा।
चार घरे माइला भन्दै पछि मात्रै आउँछ हाम्रो मोबाइल टिभीमा सर्च गरेपछि आउँछ।
त्यो हो, त्यो सर्च गरेर लगाएपछि त ऐसा त्यो माथि गएको जम्मै आउँछ।
हजुर हजुर। ल ल, फेरि अब तपाईँहरूले यो पनि हेर्न चाहनु।
तपाईँहरू दाजुभाइ हो?
हजुर, म दाजु हो त्यो।
तपाईँहरू दाजुभाइ हो? ए
अन्त उस्तै उस्तै अनुहार छ त।
हजुर,
अनुहार चाहिँ झनै झनै मिल्दो रहेछ।
उस्तै म देख्छु त, म त त्यस्तै लाग्छ।
प्रायः झुकिनुहुन्छ मान्छेहरू।
मोबाइलमा पनि आउँछ।
हजुर हजुर, आउँछ।
अब आजको पनि लगाइदिने
बोल्न पनि राम्रो बोल्छ
हजुर,
फेसबुकतिर आउँछ मोबाइल।
महिलाले, कति म राम्रो रहेछ।
हजुरको नाम चाहिँ?
मेरो नाम पार्वती चौधरी,
हजुर, पार्वती चौधरी। कहाँबाट?
हामी बस्तीको।
ए, बस्ती स्थानीय।
यहीँ हो, यहीँ नजिकै बाङ्गैबाट।
तपाईँहरू जे होस्, तपाईँ हामी छिमेकी
हजुर,
छिमेकी हामी एउटै हो नि अन्त तपाईँहरू आएको नि 40 वर्ष हुन लाग्यो होला, एउटै हामी एउटै हो।
होइन, तल माथिको के भएर छिमेकी भइयो, हुन लाग्यो नि।
भोलि नआउने भोलि
यता ड्याडी आउँदै हुनुहुन्छ। अब बत्ती आएछ है।
एकछिन लोड गर्नुपर्छ, 10 मिनट जस्तो त।
ए लोडिङ, वाइफाई लोडिङ हुनु पऱ्यो। ए हिँड्नुभयो? ल ल, हस् त, हस् ल।
हामीहरूको लागि त धन्यवाद तपाईँलाई, उहाँलाई।
ए हस्, ल ल, हस् हस् हस्,
अब खानापिना खायौँ, ओऱ्यौँ, दुःख दिउँ, हिँड्यौँ है।
आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। होइन ठिकै छ त, भइहाल्छ नि। बाहिर यस्तो गर्मी छ नि, यहाँ फ्यान लगाइदिनु भएको छ। टिभी।
नमस्ते कोमा, नमस्ते। हजुर नमस्ते नमस्ते। म त कोमा जेठा है।
जेठा पो?
हजुर।
ए जेठा त उयो सहर पो गर्नु जानुहुन्थ्यो भन्थ्यो।
होइन मै हो कि, आज स्कुल छुट्टी छ नि त, आज संविधान दिवस हो, छुट्टी छ स्कुल। अनि भाइ चाहिँ काठमाडौँ गएको छ, अनि उसको सानो कामले।
ए किन होला? ए
हजुर म जेठा हो।
एउटै छ कि अनुहार पनि?
हजुर म यताबाट छिर्छु ल। ल ल म यताबाट छिरेँ है त।
छिर्नु छिर्नु छिर्नु।
नमस्कार दिदी, आरामै हुनुहुन्छ?
आरामै, धन्यवाद।
हजुरको नाम त?
मेरो नाम फागुनी धिमाल।
ए फागुनी धिमाल। ए अनि कतिखेर आउनुभएको?
अघि नै आएको।
केही खाना
खाना त होइन, यो सेउहरू खाएको।
ए खानुभयो? ल ल धन्यवाद। यता हेर्नु त शीतल छ भित्र। अब बत्ती आए पनि फ्यान चले पनि त्यहाँ भन्दा। हजुर नमस्कार, सेवारो दाई, सेवारो सेवारो। देवा हुनुहुन्छ। हाम्रो देवाको नाम त के पो हो?
मेरो खड्का बहादुर हो।
खड्कबहादुर राई हुनु। ए पहिलेको F5 नि, अहिले चाहिँ D1।
दिवान।
हजुर हजुर। अहिले त कता कता भित्रभन्दा यहीँ शीतल छ नि।
यहीँ शीतल छ।
हजुर म्यामै हिँड्नुभएको? ल ल आइदिनु भयो, धेरै धन्यवाद। गर्मी छ नि फेरि।
गएन भने त उठेर
हजुर हजुर। ल ल हजुर, मलाई पनि धन्यवाद। उहाँ जसले सहयोग गर्नुभयो होइन, उहाँलाई पनि विशेष धन्यवाद। हजुर हजुर। ल ल हजुर हजुर, उहाँहरूलाई विशेष धन्यवाद। अब यता दाजु, यता दाजु भाउजू नि, यता
त्यो भजन सुनेको कि
ए हजुर
छोरा पायो छोरी पायो सेवा धर्म गरला भनेर है राधेश्याम सेवा धर्म गरला भनेर।
हजुर हजुर। अरू अरू आउँछ?
हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो सेवा धर्म गर्नु भनेर हौ राधेश्याम सेवा धर्म गर्नु भनेर भनेर त्यो राधिका दासले खिचेको छ।
कति राम्रो।
त्यो मलाई साह्रै
हजुर ल ल अब जानुहुने? ल ल हजुर।
साह्रै मनमा गयो। अब छोराछोरी हुर्काइन्छ, बढाइन्छ, पढाइन्छ, ठुलो भएपछि त अब सानो 17-18 वर्षसम्म पनि कोही त बस्दैन।
ए हुन्छ हस् ल, नमस्कार, धन्यवाद तपाईँहरूलाई। मेमी हुनुहुन्छ
अलिक राम्रो पढ्यो भने कहाँ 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 बाहिर गएर पढ्नु पर्यो। आमा बाउसँग त बस्ने कामै भएन। अनि हुर्क्यो बढेपछि चाहिँ घरै छोडेर हिँड्छ अरे।
हुन त है।
त्यो चाहिँ यो साह्रै साह्रै म चाहिँ मनमा गयो।
हजुर हजुर
अब आमा बाउको नानीहरू कतिवटा त अब 3 भाइ सोल्टीहरू अनि 7 बहिनी कि कति त छोरीहरू रहेछ।
हजुर,
अब सबै उनीहरू हुर्क्यो बढ्यो, अब उनीहरू सबै गरी खानु।
आफ्नो ठाउँतिर। अनि हजुर देवा लाग्नुभएको?
अनि आमा बाउ टोक्लकैया।
नानी
ए ल ल देवा सेवा है।
एउटा जेठी छोरी चाहिँ रहेछ।
माथि पो मन्दिरमा बोलायो।
ए हुन्छ ल ल ल ल।
माथि मिटिङ रहेछ कि।
भित्रको फ्यान 10-12वटा फ्यानभन्दा चाहिँ बाहिरको हेर्न त हजुर।
बाहिरै राम्रो
पिपल बुनेको यो चौतारामा यहाँ हाम्रो यहाँ दाई अङ्कल आन्टीहरू हजुरबा हजुरआमाहरूसँग कति रमाइलो छ के। हजुरको छोराको नाम त?
पूर्णबहादुर।
ए पूर्णबहादुर जीवनहरू नि? हजुर हजुर, पूर्णबहादुर र जीवन भाइ।
जीवन पूर्णबहादुर।
ए
हामी पहिला सेक्टर एलको हो नि,
पहिले सेक्टर एलमा हुनुहुन्थ्यो, अहिले कुन सेक्टरमा हुनुहुन्छ?
अहिले C1
C1मा। उहाँहरू चाहिँ सेक्टर एलदेखि सरेर अहिले C1मा हुनुहुन्छ। होइन यतिखेर त बिस्तारै बिस्तारै जाडो लाग्नुपर्ने होइन?
लाग्नुपर्ने। अब खै अझै आज 2 गते गइसक्यो असोज पनि, अझै असोज 15 सम्म गर्मी हुने रहेछ यसपालि।
हजुर हजुर। अनि भनेपछि यसपालिको जाडो के कस्तो हुन्छ होला नि?
जाडो चाहिँ कस्तो आउँछ थाम्न सक्दैन होला है जाडो चाहिँ।
यो पाराको गर्मीले जस्तै होइन, जाडो आयो भने त मान्छे त।
गाह्रो आउँछ।
हजुर, बारा क्षेत्र उहाँहरूले यहाँ कुरा
बडा क्षेत्र त पहिरोले
हो त नि, हामी गएको थियौँ त्यतिखेर त।
हामी त्यहाँनिर जानु खोजेको थियो।
हजुर,
जानु त खोजेको थियौँ।
मुनि मुनि
अन्त मासु मांस नखाने हामीले 33 वर्ष भयो भाइ।
देवी बसेको पिपल चाहिँ काटेर घर बनाउन काटेछ।
खालि साग सब्जी मात्रै खाने, मासु मांस जाँड रक्सी खैनी चुरोट भनेको चाहिँ अहिले 33 वर्ष भयो
काटेपछि
छोड्नु भएको है।
छोडेको।
एकदम स्वस्थ जीवन, ल राम्रो जीवन हो नि, हो एकदम।
धरमदिन माथि
अब खानु नपरोस् भन्छ, अब त बुढोपाको पनि भयो।
हजुर हजुर,
अब चाहिँ यस्तो खानु पनि नपरोस् म चाहिँ यही भन्छु।
हो एकदम। ल ल दाजु, हो नि, राम्रो हो एकदम। दाजुको नाम चाहिँ के पो हो?
मेरो चाहिँ बिर्खबहादुर गुरुङ।
बिर्खबहादुर गुरुङ। भाउजूको नाम? हजुरको नाम?
मेरो आइतीमाया।
आइतीमाया गुरुङ।
सहयोगी हातहरूमा विशेष धन्यवाद। तपाईँहरूले चिताउनु भएको पुरा हुँदै जाओस्।